यहाँ चाहिँ रेडी छ। यसलाई चाहिँ यो चाहिँ अब खतरा हुन्छ अब बङ्गुरको मासुसित खानको लागि। यो चाहिँ चटनीको लागि अब रेडी हुँदैछ। हल्का यसलाई भुटभाट गरेर त्यस पछाडि फटर यसको मेसिनमा हालिन्छ। 5 मिनटमा रेडी। 2 मिनट जति कुक गरेपछि त्यस पछाडि खतरा हुन्छ। यो चटनी चाहिँ यत्तिकै पनि बनाउन सकिन्छ। मैले चाहिँ किन भुटेको भन्दाखेरि स्वाद अलि राम्रो आउँछ, त्यस कारणले भुटेको मैले चाहिँ। त्यत्तिकै बनाउन सकिन्छ, भुट्यो भने चाहिँ खतरा स्वाद आउँछ। चाहिँ अन भयो, अब मेसिन सुरु भयो, मेसिन सुरु भयो, गर्दैछ। अलमोस्ट रेडी हुन लाग्यो। अब चाहिँ खतरा देखिरहेको छ यो उसको चाहिँ टिमरको चाहिँ खतरा आएको। फाइनल्ली रेडी भइसक्यो। अब चाहिँ खतरा रेडी भएछ साथीहरू, फाइनल्ली रेडी भइसक्यो। अब चाहिँ यो चाहिँ सर यसमा हालेर फाइनल्ली रेडी भइसक्यो। फाइनली साथी टमाटरको अचार चाहिँ खतरा रेडी भयो। टमाटर टिमुर चाहिँ गाउँबाट लिएर आएको अस्ति आउँदाखेरि। खतरा भएछ टमाटरको अचार चाहिँ।